विद्यालय शिक्षा सुधारका लागि सरकारले वर्षेनी बजेट बढाउँदै लगेको छ। यसका लागि चालु आर्थिक वर्षमा 1 खर्ब 35 अर्ब छुट्याइएकोमा करिब 75% भन्दा बढी अर्थात् 98 अर्ब रकम तलब भत्तामै खर्च हुन्छ। पूर्वाधारमा 2.5 अर्ब र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा 1 अर्ब रुपियाँ विनियोजन गरिएको छ। यति हुँदा पनि अधिकांश सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्किरहेको छ भने विद्यार्थी घट्दै गएका छन्। कक्षा 5 सम्म पढाइ हुने भक्तपुरको श्री आधारभूत विद्यालयमा गत वर्ष जम्मा जम्मी 25 विद्यार्थी थिए, तर वार्षिक परीक्षा दिने 15 जना पनि भएनन्। यस वर्ष पनि 12 जना मात्र नयाँ भर्ना भए।
सबै ज्याला मजदुरीको बच्चाहरू पढ्ने, अब भर्ना हुने समयमा कहिले कम हुने अनि बिचमा आएर बढ्ने र फेरि बिचैमा ड्रप आउट हुने चाहिँ धेरै चाहिँ छ। यो विद्यालयमा भन्नुपर्दा लास्ट अन्तिम परीक्षासम्म कहिले 50% पनि ड्रप आउट हुन्छ।
शिक्षा मन्त्रालयका अनुसार आधारभूत तह कक्षा 1 देखि 8 सम्म पढाइ हुने 20,774 सामुदायिक विद्यालयमा 36,92,000 विद्यार्थी अध्ययनरत छन्। महालेखा परीक्षकको प्रतिवेदन अनुसार 2078को तुलनामा 2079मा सामुदायिक विद्यालयमा भर्ना भएका मध्ये करिब 2 लाख अर्थात् 4% विद्यार्थी घटेको देखाएको छ। ती विद्यार्थी निजी विद्यालयमा गएको प्रतिवेदनमा उल्लेख छ। यसका अलावा वर्षेनी कक्षागत रूपमा 3% विद्यार्थीले विद्यालय छाड्ने गरेका छन्। सरकारले विद्यालय शिक्षा सुधारका लागि हरेक वर्ष बजेट बढाउँदै लगे पनि विद्यार्थी भन्ने घट्दो छन्।
लगानी बढ्दै जाँदा सामुदायिक विद्यालयमा विद्यार्थी प्रतिशत 5 वर्षको तुलनात्मक रूपमा घटेको विषयलाई जुन उल्लेख गरिएको छ, अब त्यो तत्तत् वर्षको विद्यार्थी भर्नाको सङ्ख्याको अन्तरले त्यो प्रतिशत बराबरको विद्यार्थीको सङ्ख्या फरक हुन जान्छ।
एउटा विषयमा दक्षता हासिल गरेको शिक्षकले अर्को विषयमा अध्यापन गर्नुपर्ने भएकोले गर्दाखेरि रिजल्ट राम्रो नआएको कारणले गर्दाखेरि पनि सामुदायिक विद्यालयमा विद्यार्थीहरू घट्ने क्रम चाहिँ जारी रहेको छ।
यहाँका मानिसहरू केही आर्थिक उन्नति हुँदै गर्दाखेरि आफू जन्मेको जन्मस्थान छोडेर सुगमतिर केही सुविधायुक्त ठाउँमा बसाइसराई हुने गर्दछ, एउटा त्यो कारण हो।
शिक्षकको तलब भत्तापछि बढी बजेट संरचना र पूर्वाधारमा खर्च गर्ने गरिए पनि विषयगत शिक्षकको पदपूर्ति, विद्यार्थीको सिकाइ उपलब्धि र शिक्षण सुधारमा भने सरकारले पर्याप्त लगानी गर्न सकेको छैन।
स्वतः खेर भने जहाँ लगानी गरिन्छ त्यसको उत्पादन चाहिँ राम्रो भएन भने चाहिँ लगानी त स्वतः खेर गयो। त्यस कारणले लगानीका आधारमा उत्पादन बढाउन, गुणस्तर बढाउन शिक्षक, अभिभावक सबैसँग चाहिँ यो एउटा चेतना पनि हुनुपर्यो। अभिभावक पनि त्यो प्रति चाहिँ अलिकति सिरियस हुनुपर्यो र पठन पाठन भएन भनेदेखि विद्यालय व्यवस्थापन अथवा विद्यालयमा भएका के कमी कमजोरी छन् त्यसमा अभिभावक पनि सचेत हुन आवश्यक छ।
खस्किँदै गएको गुणस्तर, निराशाजनक नतिजा लगायतका कारण अभिभावकहरू विश्वस्त हुन नसक्दा सामुदायिक विद्यालयबाट विद्यार्थी घट्दै गएको विज्ञहरूको धारणा छ। शिक्षाको गुणस्तर सुधार र विषयगत शिक्षकमा लगानी नबढाएसम्म 98 अर्ब रुपियाँ तलब भत्ता खाने शिक्षक र कर्मचारीबाट सामुदायिक विद्यालयको गुणस्तर सुधार हुन सक्दैन। अर्कोतर्फ पूर्वाधार निर्माण र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा हुने आर्थिक अनियमिततामा कारबाही नगरिएकाले पनि सरकारको वार्षिक लगानी त्यसै खेर गइरहेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा हेम प्रसाई र नारायण किलम्बु, काठमाडौँ।